नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। म आज टी20 वुमन्स वर्ल्ड कपको दोस्रो सेमिफाइनल जुन इङ्ल्यान्ड र साउथ अफ्रिकाको बीचमा ओभलको लन्डनको ग्राउन्ड ओभलमा हुन गइरहेको छ, त्यसको अङ्क ज्योतिषीय प्रेडिक्सन लिएर आएको छु। यो प्रेडिक्सनभन्दा पहिला एउटा कुरो जानकारी दिँदा मलाई खुसी लागेको छ। मैले हिजो गरेको प्रेडिक्सन जुन हिन्दी र अङ्ग्रेजीमा मात्र गरेको थिएँ, त्यो प्रेडिक्सन सही भयो र त्यो प्रेडिक्सनमा मैले भनेको थिएँ सेकेन्ड ब्याटिङ टिमले जित्नेछ र सेकेन्ड ब्याटिङ टिमले जित्नेछ भनेको थिएँ र सेकेन्ड ब्याटिङ टिम गर्दै अस्ट्रेलियाले त्यो म्याच जितेको छ। अब म दोस्रो सेमिफाइनलको यहाँ प्रेडिक्सन लिएर आएको छु। योभन्दा पहिला एउटा कुरो यहाँलाई जानकारी गराउन म के चाहन्छु भने अब म अङ्क ज्योतिष मूलाङ्कबाट दैनिक भविष्यफल पनि म दिन गइरहेको छु। यो स्टार्ट गर्नुभन्दा पहिला म यहाँलाई अनुरोध गर्छु, मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला र यहाँहरूले के जान्न खोज्नु भएको छ, के हेर्न चाहनु भएको छ त्यो मलाई भन्नुहोला। मेरो वाट्सएप नम्बर मेरो युट्युब च्यानलमा छ। यहाँहरूलाई कुनै व्यक्तिगत गुनासो भए, जिज्ञासा भए या व्यक्तिगत केही कुरो जान्नुपर्ने भए, शिक्षा, अध्ययन, करियर, विवाह आदि इत्यादि म हस्तरेखा, अङ्क ज्योतिष र चिना तिनटैबाट हेर्ने गरेको छु। यसको अनुरोध गर्दै अब म अगाडि बढ्छु। सबभन्दा पहिला मैले बनाएको सम्भावित प्लेइङ 11 यहाँहरूलाई भनिदिन चाहन्छु। दुवै टिमको इङ्ल्यान्डतर्फ जुन मैले बनाएको सम्भावित प्लेइङ 11 छ यो यस प्रकार छ। हेथर क्नाइट क्याप्टेन भइन्, डेनी वेट हेडगे, त्यसपछि एमी जोन्स अनि Sophia Dunkley, Alice Capsey, Nat Sciver Brunt, Freya Kemp, Charlie Dean, Sophie Ecclestone, Linsey Smith, Laura Bell। यसरी मैले 11 प्लेयर इङ्ल्यान्ड वुमनपट्टिको बनाएको छु। त्यसै गरी साउथ अफ्रिकापट्टि लाउरा वोल्भार्ट क्याप्टेन भइन्, त्यसपछि ताजमिन बेट्स भइन्, एनेके बोच भइन्, मारिजाने क्याप भइन्, सुनी लुस भइन्, नेन्ड्री डी क्लार्क भइन्, चोले टायरन भइन्, सिनालो जाफ्टा भइन्, सबरिम इस्माइल भइन्, आयोबोना खाका भइन् र नोनकुलुलेको माल्बा भइन्। यस प्रकार मैले यो साउथ अफ्रिकापट्टिको प्लेइङ 11 बनाएको छु। अब म्याचमा अगाडि बढ्नुभन्दा पहिला म अलिकता लन्डनको ओभल ग्राउन्डको पिचको नेचर र बिहेभियर भनिदिन चाहन्छु। हुन त रेकर्डले के भनिरहेछ भने यो ब्याटिङ फ्रेन्डली ग्राउन्ड हो, तर नयाँ बल भएकोले बलले सुरुदेखि नै स्विङ गर्न प्रारम्भ गर्छ र यस्तो अवस्थामा पावर प्लेको ओभरमा जुन 6 ओभरको पावर प्ले हुन्छ, त्यो पावर प्लेको ओभरमा हामीले रन बनाउने चान्सेस, रन स्कोरिङको चान्सेस 48% राखौँ भने विकेट टेकिङको चान्सेस 52% राखौँ, किनकि पावर प्लेमा विकेट जाने सम्भावना बढिरहन्छ। कमसेकम 1 देखि 3 विकेट त जान्छ जान्छ, 90% केसेसमा जान्छ। पावर प्लेको ओभरमा यदि केही गरी विकेट जोगाएर लिएर गयो भने मिडिल ओभरमा तपाईँको 6 ओभरदेखि लिएर 15 ओभरसम्म मिडिल ओभरमा ब्याट्सम्यानलाई रन बनाउन सजिलो हुन्छ, तर स्पिनरले त्यो बेलामा म्याचलाई कन्ट्रोल गर्न खोज्छन्। डेथ ओभरमा चाहिने हातमा विकेट भएको खण्डमा स्ट्रोक प्लेको लागि प्रयास गर्न सकिन्छ। हातमा विकेट छैन भने स्ट्राइकलाई रोटेट गर्दै स्कोर बोर्डलाई गतिमान राख्दै एउटा स्वस्थ टार्गेट अपोजिसन सेकेन्ड ब्याटिङ गर्ने टिमलाई दिनु नै उत्तम विकल्प हुनेछ, किनकि यस ग्राउन्डको एभरेज टोटल 162, 160देखि 165 छ र मेरो क्यालकुलेसनमा, मेरो व्यक्तिगत धारणामा 180 प्लस हुन्छ भने म त्यसलाई ब्याटिङ ग्राउन्ड मान्छु, अन्यथा यसलाई म बलिङ ग्राउन्ड मान्छु। त मेरो आफ्नो हिसाबले यो बलिङ ग्राउन्ड हो, अतः ब्याटिङ गर्दा ब्याट्सम्यानले बचेर नै ब्याटिङ गर्नु उत्तम रहन्छ। अब लागौँ म्याचतर्फ। म्याचको नम्बर छ 32, 5, 5 नम्बर बुधको हो। बुध बानी, व्यापार, प्रेजेन्स अफ माइन्ड, छोटो यात्राका कारक र यात्रापछि सफलता दिने काम बुधको हो। त्यसै गरी 2 नम्बर चन्द्रमाको हो। चन्द्रमा माता, मन, परदेशका कारक हुन् र दैनिक चन्द्रमाको आकार बदले जस्तो मन पनि पल प्रतिपल बदलिरहन्छ, एक ठाउँमा टिक्दैन। र दुवै चन्द्रमाले बुधलाई शत्रु मान्दैनन्, तर बुधले चन्द्रमालाई कता कता शत्रु मान्छन्। अब जे कारणले होस्, अब यहाँबाट इङ्ल्यान्डको नेम टोटल 8 छ। 8 शनिको कारक हो, न्यायकर्ता हुन् र न्यायको लागि ज्ञान चाहिन्छ र बुद्धसँग ज्ञान हुन्छ। त्यसकारण शनिको र बुद्धको एभरेज रिलेसन छ, सामान्य सम्बन्ध मानिन्छ। र हेथर केनाइटको 2 नेम टोटल 2 आउँछ, त यिनको 5 र 2 को एभरेज सम्बन्ध मानौँ, बढी टाउको नदुखाउँ। यतापट्टि साउथ अफ्रिकाको नेम टोटल 5 छ र म्याच नम्बर पनि 5 छ, त यहाँ 100% साउथ अफ्रिकाले सपोर्ट पायो। लाउरा ओल्भार्डटको नेम टोटल 2 छ, त 2 नम्बर हेथर केनाइट र लाउरा ओल्भार्डट दुवैजनाको छ, त म्याच डेटको सपोर्ट दुईटै क्याप्टेनले पाइरहेका छन्, यसमा कुनै डाउट छैन। तर यहाँ के छ भने साउथ अफ्रिकापट्टि 5 नम्बर र 2 नम्बर दुईटै उपस्थित छ, यहाँ नम्बर 8 र 2 छ, 5 उपस्थित छैन। अतः 48% विनिङ चान्सेस हामी इङ्ल्यान्डको राखौँ र साउथ अफ्रिकाको 52% राखौँ। अब अगाडि बढ्दा हेथर केनाइटको नेम टोटल जुन छ 26 दिसम्बर 1990 छ। 26 दिसम्बर 1990लाई मैले रातो अङ्कले लेखेको छु, 2 पल्ट 2, 2 पल्ट 9, 6 र 1। त्यसै गरी म्याच दिन 2/7/2026, 3 पल्ट 2, 7 र 6। हामी यहाँ के पाउँछौँ, म्याचको मितिबाट नै एक्सन ग्रिड बनेको छ, ड्राइभर, कन्डक्टर, एन्जल कसैको सहयोग लिनु परेको छैन। त्यसै गरी लाउरा ओल्भार्डटको नेम टोटल 2 आउँछ, यिनको डेट अफ बर्थ छ 26/4/1999। अब यिनको राख्दाखेरि 2 6 4 1 9 9, 2 6 4 1 9 9 9, 2 4 9 मेन्टल ग्रिड जुन यिनको छ डेट अफ बर्थबाट बनेको छ, यसको लागि कुनै पनि सहयोग चाहिँदैन। त यसले के बताउँछ भने जन्मजात यो मान्छेको ब्रेन सार्प रहन्छ र यतापट्टि चाहिने एक्सन ग्रिड जुन छ आजको दिनमा म्याचमा हामीले अप्स एन्ड डाउन उतार चढाव हेर्न पाउँछौँ। कारण के छ भने एक त एक्सन ग्रिड अटोमेटिकली कम्प्लिट छ कसैको बिना सहयोग, दोस्रो 4 र 7 नम्बर अप्रत्यक्ष रूपमा उपस्थित छन्। अब यिनको ड्राइभर, कन्डक्टर, एन्जल र हिडन सिक्रेट नम्बरलाई हरियो रङले रेखेको छु र म्याचको ग्राउन्डलाई कालो रङले राखेर घेरेको छु। त्यसै गरी लाउरा ओल्भार्डटको 2, साउथ अफ्रिकाको 5 र ग्राउन्डको 4, यो तिनटालाई मैले 4, 2 र 5लाई कालो मसीले लेखेर घेरेको छु। त्यसै गरी यता पनि 4, 2, 8लाई घेरेको छु। अब हामी के हेर्छौँ भने म्याच हुने दिनमा 4वटा ग्रिड प्रेजेन्ट छ, mental grid, action grid, target grid र गोल्डन ग्रिड, यानि कि मस्तिष्कीय तीर अनि क्रियात्मक तीर, लक्ष्य तीर र स्वर्ण तीर, 4वटा तीर यहाँ छन्। यतापट्टि चाहिँ नि मस्तिष्कीय तीर, दीर्घकालीन तीर, लक्ष्य तीर, स्वर्ण तीर र रजत तीर गरेर 6वटा तीर यहाँ छन्। 6वटा मध्ये 3टा, एउटा तपाईँको यो मस्तिष्कीय तीर, मेन्टल एरो, एक्सन एरो र गोल्डन एरो, यो तिनटा यहाँ उपस्थित छ। यतापट्टि लाउरा ओल्भार्डटकोमा मेन्टल ग्रिड, मस्तिष्कीय तीर, गोल्डन ग्रिड, स्वर्ण तीर, सिल्भर ग्रिड, रजत तीर र टार्गेट ग्रिड र लक्ष्य तीर। यहाँ यिनकोमा 1, 2, 3, 4, 5वटा ग्रिड यिनकोमा कम्प्लिट छ। अब यो 5वटामा 2वटा कम्प्लिट छ डेटमा, एउटा गोल्डन र एउटा मेन्टल। यहाँ 3वटा छ, यहाँ 2टा छ, यहाँ 5वटा ग्रिड छ, यहाँ 6वटा ग्रिड छ। त ग्रिडको प्रेजेन्सले गर्दाखेरि इङ्ल्यान्डको पक्ष धेरै दह्रो हुन आउँछ। अब त्यसपछि तपाईँको के छ भने चन्द्रमा श्रवण नक्षत्रमा भ्रमण गरिरहेका छन्। श्रवण नक्षत्र भनेको चन्द्रमाको हो। त चन्द्रमाको दैनिक कला बदलिए जस्तै मन पनि पल प्रतिपल बदलिरहन्छ। अब सम्पूर्ण लेखाजोखा यहाँ हेर्दाखेरि ग्रिडको भएको अन्तरले यो जनाउँछ भने 55% म्याच जित्ने चान्सेस इङ्ल्यान्डको रहन्छ, 45% साउथ अफ्रिकाको रहन्छ। तर अन्य ज्योतिषीय ग्रह गोचरलाई विचार गरेर पहिला मैले 5 नम्बर ल्याउने अक्षरहरू र 2 नम्बर ल्याउने अक्षरहरू पहिला हेरेँ। EHNX 5बाट आउँछ र 2बाट BKR आउँछ। यी अक्षरबाट सुरु हुने नाम मैले हेरेँ पहिला र त्यसपछि पुरानो रेकर्डलाई हेरेर मैले केही प्लेयरको नाम राखेको छु जसले भोलिको सेकेन्ड सेमिफाइनलमा राम्रो खेल्नेछन्। इङ्ल्यान्डतर्फ हेथर केनाइट, नेट स्किभर ब्रुन्ट, एमी जोन्स र एलिस केप्सी। साउथ अफ्रिकातर्फ नोनकुलुलेको माल्बा, नान्डिनी डी क्लार्क, आयोबोका खाका र एनके बोच। अब एउटा कुरो अर्को के ध्यान दिनुपर्छ भने इङ्ल्यान्डले होम ग्राउन्डमा खेल्दैछ त क्याप्टेनको ग्रिडमा 1 8 6 7मा कुन कुन अङ्क छ त 1 8 6 छ, 7 छैन। South Africa out of home ground खेल्दैछ त उसको क्याप्टेनको ग्रिडमा 1 9 3 7 5मा के छैन त यहाँ तपाईँको 3 र 7 छैन, यहाँ एउटा 7 मात्र छैन। त अब यसले सम्पूर्ण लेखाजोखा गरिसकेपछि म यो निष्कर्षमा पुगेको छु कि यो म्याच इङ्ल्यान्डले जित्दैछ। तर अन्य ज्योतिषीय कारणहरूलाई विश्लेषण गर्दाखेरि म यो निष्कर्षमा पुगेको छु कि यो म्याच जित्नको लागि पहिला बलिङ गर्ने टिमले नै जित्नेछ, सेकेन्ड ब्याटिङ गर्ने टिमले यो म्याच जित्नेछ। कारण के छ भने 2:06 देखि 4:08 मिनटसम्मको समय खराब छ। त्यसपछि पुनः 6:11 मिनटको समय ठिक छ र त्यसपछि पुनः खराब छ। त 2:30 देखि 6:30सम्म जाँदाखेरि बढी भाग सेकेन्ड ब्याटिङ गर्दाखेरि राम्रो हुने भएकोले र रनबाट नै जित हार निश्चित हुने भएकोले सेकेन्ड ब्याटिङ गर्ने टिमले जित्नेछ। तर अहिलेको प्रेडिक्सनमा इङ्ल्यान्डले जितिरहेको छ। टसपछि केही परिणाममा मेरो अन्तर आएको खण्डमा म एउटा सर्ट भिडियो अपलोड गरेर यहाँहरूलाई जानकारी दिनेछु। यदि परिणाममा इङ्ल्यान्डको विजयमाथि कुनै फरक परेन भने म यहाँहरूलाई कुनै पनि सर्ट भिडियो अपलोड गर्ने छैन। इङ्ल्यान्डले विजय हासिल गर्नेछ सेकेन्ड सेमिफाइनल। यो उद्घोषको साथै म दुवै टिमका क्याप्टेनहरूलाई जितको लागि अग्रिम शुभकामना तथा यहाँहरूलाई दर्शकहरूलाई सबभन्दा पहिला धेरै धेरै धन्यवाद दिँदै र मेरो भिडियोलाई लाइक, सब्सक्राइब र यहाँहरूको सुझावको अपेक्षा गर्दै अहिले म यहाँहरूबाट बिदा लिन्छु। हस्, प्रसन्न रहनुहोला, सुरक्षित रहनुहोला। अहिलेलाई यति नै, यहाँहरूलाई धन्यवाद।